हेलो, गुड मर्निङ, नमस्ते। हिजो त माथि गएर आउँदा त आम्मामामा, बेलुका यो घरमा आउने बित्तिकै रिङ्गटा चलेर एकदम आम्मामा, पूजा छिटो गऱ्यो, पूजा गरेर भमिट भएर म त हिजो त्यो माथि ड्रिङ्क केही गर्दिनँ अहिले कि, मिटहरू पनि खाँदिनँ। त्यो चिया चाहिँ भक्कु सात मगै आठ मग जस्तो खाइदिएको, त्यो ग्यास भएछ तपाईँको। आम्मामा, सुतेको सुतेको राति कति 9-10 बजीतिर त्यति बेला बिउजिँदा अलिअलि ठिक भयो, दबाई, ग्यासको दबाई खाएर कि। म एक्लै बसेको भए त बिजोग हुने थियो नि, धन्न आन्टी थियो यहाँ कि। भमिट भएर पुरा हो। अन्त आम्मामा, अन्त राति निन्द्रा पनि कति बजी निन्द्रा आयो होला। अन्त हिजो टाइममै भिडियो पनि लोड गर्नु पाएन। अन्त निकै ढिलो बेलुकातिर अलिअलि उयो हुँदाखेरि फेरि पनि अब लोड त गर्नै पर्छ भनेर छिटो छिटो लोड गरिदिएर त्यहाँ छोडिदिएको थियो हो, लोड भएछ। त्यहाँदेखि अब अहिले पनि अलिअलि त्यस्तो हुँदैछ। अब दबाईहरू मेरो त्यो फेरि सुगरको दबाईहरू पनि खानुपर्छ हो। हिजो त्यो दिउँसो फेरि खानु भुलेछु त्यो सुगरको दबाई पनि। अन्त म त आम्मामा, हिजो त बिजोग, यो चिया चाहिँ बेसी खानु हुँदैन रहेछ है। म त सात मगै आठ मग खाएँ हो। अब त्यहाँ पाहुनामा बिचरा उनीहरूले पनि अब ड्रिङ्क, बियर भए पनि लिनुहोस्, ड्रिङ्क लिनुहोस् भन्छ, होइन बरु चिया खान्छु म भन्दै भक्कु चिया खाएँ। जाने बित्तिकै त्यो खाली पेटमा खाएको खाएको गऱ्यो, आम्मामा, बिजोग भएर। हेर्नुहोस् न, आज पनि फेरि पानी पर्दैछ है, पुरै छिमछिम छिमछिम पानी, यस्तो पानी पर्दैछ। पानी परेको परेको छ। अब पूजा गऱ्यो, अब एकछिन तल कुखुराको दिनु पर्यो, त्यहाँदेखि चाहिँ फेरि रेस्ट गर्नु पर्यो एकछिन। अब खै, अब यो उमेर खाँदै जाँदा त के के चाहिँ च्यासाक चुसुक के के बिमार पनि भइरहँदो रहेछ हौ, वाक्कै लाग्दो रहेछ। हेत्तेरिका। यो कुखुरा चारो दिइहाल्नु पर्ने छ फेरि। अब यिनीहरूलाई पनि भोकै राख्नु भएन बिचरा। छिटो दिएर अनि तलै सिटिङ रुममा सोफामा सुत्नु पर्यो एकछिन फेरि। लौ त, उँधो जानु पर्यो अब। ओ, यस्तै छ अब। सुत्यो, त्यत्तिकै सुत्यो अब, अझै त्यत्तिकै अब। गुड मर्निङ आमा। अलिअलि रिङ्गाटा चलेको जस्तो हुँदैछ, फेरि सुत्नु पर्यो। कुखुरा पनि कराएको कराएको छ। कुखुराको पनि दिएर आएँ अब। एकछिन रेस्ट गर्नु पर्यो। जिउ अझै भइरहेको छ। ल। खाजा अलिकति खानु पर्यो ढेँडो। आन्टीले भिडियो गरिदिँदैछ, क्यामेराम्यान आन्टी। म त खाएर रेस्ट गर्दै बस्दैछु अहिले। हस् त।
कस्तो खानु पर्यो, घाँटीमा हात गऱ्यो होला, बाबा हुन्छ। आज चाहिँ दही, सलाद, पापड, इस्कुस फ्राई, दाल, एकदम भेज राइस, एकदम। यो पनि खानु सक्छ सक्दैन अब। यही आज चाहिँ यस्तो छ। रमभेडा हाल्यो भने यसो बाक्लो हुन्छ कि। रमभेडा हालेन भने। दही खानु हुँदैन? हस् त, लिएँ है। मेरो पर त्यो काँक्राहरू मल लाउनु थियो कि।
अगाडिको?
आधा बोरा जस्तो छ नि।
बापाले भने दिमाग चल्छ नि। दिमाग चल्छ के भने? दिमाग चल्दैछ भने।
त्यो ग्यासै होला भने नि म आफैले। बिचरा ड्युटीमा थियो होला। दही त एउटा किनेर ल्याएको पनि थियो, यहाँदेखि किनेको।
कस्तो खालको दही हो त, के केमिकल हालेको जस्तो या त। अस्तिको दही त्यस्तो हुँदैन नि। बिग्रेको त होइन?
होइन। त्यो ढाडको दबाई चाहिँ कहिलेसम्म खाँदै थियो? कहिलेसम्म खाएको?
कुन चाहिँ त?
त्यो ढाडको दबाई चाहिँ अहिले माथिल्लो खोज्दै।
अस्ति उता
त्यहाँदेखि छोडेको? खाएको छैन?
जाति भएको थियो नि।
अहिले दुख्दैछ? जाति भयो त्यसो भए।
लौ त अब भयो, खाना पनि भयो, यति मात्रै खान सक्यो।